आज म हजुरहरूलाई यस्तो खालको फूल बनाएर देखाउँछु। यो राम्रो छ नि है। यो चाहिँ यस्तो हाम्रो यो सपिङ ब्यागहरूबाट बनाउन सकिन्छ। यो बनाउनका निम्ति सबैभन्दा पहिला साइज चाहिन्छ, यस्तो पत्ता ल्याउनुपर्छ। अब यसलाई यसरी छाप्ने, घरायसी सामग्रीबाट राम्रो फ्लावर बनाउन सकिन्छ। नबिगारिकन हजुरले तान्नुहोस्। ल, यसलाई अब राम्रोसँग काट्नुपर्छ। यस्तो बनाउन खोजेको। देख्नुभयो नि, यस्तो बनाइसकेपछि हामीले चाहिँ यस्तो स्ट्यान्डमा राख्न सकिन्छ। यो स्ट्यान्ड कसरी बनाउने भन्नका लागि यसरी राखेकी छु मैले। यो राख्नका लागि हामीसँग यस्तो बेन्डिङ तार छ भने यसमा धागो बेरेर पनि बनाउन सकिन्छ। यदि बेन्डिङ तार छैन भने यो हो तुलसीको डाँठ। यो तुलसीको डाँठमा हामीले कलर लगाएर पनि बनाउन सकिन्छ। यो चाहिँ मेरो पहिले रेडी भएको कारणले मैले चाहिँ यो फूल आज यसमै लगाउँदैछु। यो रेडी भइसकेको फुललाई यसरी यहाँ राख्ने, हाँगामा लगाउने, यो फ्लावरलाई यहाँनिर लाने। अनि यहाँ पनि ग्रिन टेप भए राम्रो हुन्छ। यदि ग्रिन टेप छैन भने आफ्नो घरकै सामग्री धागोबाट पनि यसलाई बनाउन सकिन्छ। यसरी यहाँ धागो यसरी बाँध्ने टाइट गरेर। टेप भयो भने राम्रो हुन्छ। यदि टेप छैन भने हामीले घरमै भएको धागोबाट पनि काम चलाउन सक्छौँ। यो एकदमै घरायसी सामग्रीबाट तयार भएको ब्याग हो।
सजिलैसँग आफ्नै घरमा भएका सामग्रीबाट पनि फूल निर्माण गर्न सकिन्छ। ल हेर्नुहोस् है त कस्तो छ, म पुरा देखाउँछु। यो सपिङ ब्यागहरू, फरक फरक ब्यागहरू हाम्रो सामग्री किन्दाखेरि हाम्रो घरमा आउँछन्। यसरी हामीले मिसाएर पनि बनाउन सकिन्छ भने सिङ्गल सिङ्गल पनि बनाउन सकिन्छ। ल हेर्नुहोस्, रेड त अझै राम्रो हुन्छ। रातो कलरको छ, म यसलाई पनि लगाएर देखाउँछु। ल हेर्नुहोस् त कस्तो मान्नुहुन्छ। राम्रो छ नि है, घरमै भएको सामग्रीबाट बनाएको पनि। यस्तै खालका घरायसी सामग्रीबाट विभिन्न फुलहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला है। भोलि म यस्तै खालको सपिङ ब्यागबाट बनाउने नयाँ डिजाइनको फूल लिएर आउनेछु। Thank you.